अर्को बुढी कहाँ छ हामीलाई कन्ट्याक्ट गरिदिनु होला, होइन? ढाँट्नु तर पहिला जस्तो जमाना छैन। अहिले तपाईँले बोलेको कुरा नि मिनेटमा संसारले हेरिरहेको छ, बुझ्नुभयो? बुझ्नुभयो भएन?
एक अर्को के भने तपाईँको कान्छी बुढी छ भने ल्याएर यहीँ राख्नु न, भान्से छोरीले छुटकारा गरेर घर जान्छ, घर खाली खान्छ नि, मिलाएर के राख्नुहोस्? किन उनीहरूले पाउँदैन, उनीहरूलाई चित्त बुझाएर उनीहरूलाई साइड लाग्दा कान्छी बुढीसँग जानुहोस्।
दुःख पाएँ छोराछोरीले पनि।
खुन उम्लेर आउँछ हौ दाइ, तपाईँ जस्तो बाउ त नि एउटा पापी बाउ हो क्या तपाईँ।
आमाको कारण, उहाँको कारणले गर्दा आमाको अहिले यो मृत्युको मुखमा पुग्नु भएको छ। आमा खुनको आँसु चुहाउनु भएको छ, लडिराख्नु भएको छ आमा।
आमा लडिरहेछ होइन? आमालाई क्यान्सर भएको होइन?
हजुर।
तपाईँलाई थाहा थियो तपाईँको श्रीमतीलाई क्यान्सर भएको छ भन्ने कुरा?
हामीलाई छोराछोरीलाई यति दुःख दिनुभयो, यति दुःख दिनुभयो उहाँले, खुनको आँसु झार्नु भएको छ उहाँले, त्यस्तो त्यो अवस्थामा पुर्याउनु भएको छ हामी छोराछोरीलाई।
ल यहाँ आमालाई बाहिर लिएर आउन सकिन्छ
आमा अलिक आज गाह्रो अवस्था छ आमाको।
हो र?
हजुर।
अनि आज हो कि भोलि भइसकेछ श्रीमती पनि। कति खर्च भयो होला, कति ऋण भयो होला तपाईँलाई थाहा छ? एकजना मान्छे क्यान्सर लागेको मान्छेलाई उपचार गर्दा 15-20 लाख सकिन्छ पैसा, त्यतिले नै पुग्दैन। तपाईँ कस्तो खालको बाउ हो? हो दाजु,
मैले केही नै गरेको छैन, मैले राम्रै गरेकै हो।
तपाईँले गरे के चाहिँ गर्नुभयो त?
अब बिमार त अब पहिल्यैदेखि 20, 22, 25 वर्ष भइसक्यो।
अनि बिरामी छ भनेर चाहिँ तपाईँले छोडेर जाने हो त?
उपचार नै गरे हो, मैले केही पनि गरेको छैन, मैले नराम्रो केही भनेको छैन।
नराम्रो चाहे राम्रो भन्नु चाहे नराम्रो भन्नु होइन, तपाईँको परिवार हो, तपाईँ आउनुपर्छ, बस्नुपर्छ।
तपाईँहरूले गर्नु
दुनियाँ जान्छ त विदेश त, उनीहरूले आफ्नो घर परिवार छोडेर 10-10 वर्ष हराउँछ।
आइरहेको छ त हौ। आएर त यो बसिरहेको छ।
अहिले आएको यहाँ कसरी आएको हामीलाई थाहा हुँदैन,
पहिले त कतिपल्ट आइसक्यो, पहिल्यैदेखि आउँदै गएको जाँदै गरेको
पहिलेदेखि आउँदै जाँदै गरेको।
7 वर्ष 8 वर्षदेखि।
यहाँ आउनु त कहिले कहिले आएको थियो पहिला?
10 वर्षभन्दा अघि चाहिँ आउँदै हुन्थ्यो होइन?
10 वर्ष अगाडि। 10 वर्षभन्दा पछाडि चाहिँ कहाँ जानुभएको थियो?
हजुर, अगाडि पछाडि त्यसपछि अस्ति भर्खर
10 वर्ष पछाडि चाहिँ कहाँ जानुभएको थियो?
भनिदिनु उहाँहरूलाई कहाँ जानुभएको थियो।
ल भन्नु, त्यो काठमाडौँमा को को छ त्यो तपाईँसँग बस्ने? ल भन्नु त, काठमाडौँमा बस्ने को छ?
छैनन् मेरो कोही पनि छैन काठमाडौँमा पनि छैन, म त्यत्तिकै एक्लै बस्छु।
कोसँग बस्नुभयो त अहिलेसम्म? एक्लै बस्छ? भोलि यो भिडियो हेरेर तपाईँको त्यहाँ चाहिँ छरछिमेकी त्यहाँ काठमाडौँमा यत्रो 10 वर्ष बसेको यो एकछिन है,
उहाँसँग बस्नुभएको सबै प्रमाण छ हामीसँग, प्रमाण सबै छ।
गाना रहेछ, एकछिन एकछिन गाना कम गर्नु। यो मान्छे को हो?
सुनिता भण्डारी
यता हेर्नु न, यो मान्छे को
थाहा भएन हौ, त्यो पनि थाहा भएन को को छन् म चिन्दिनँ,
उहाँसँग बस्नु,
हो? नडाँट्नु है,
सबै बगैँचा छ प्रमाण हामीसँग।
यो मान्छे को हो?
थाहा छैन हौ मलाई त्यो त्यस्तो।
ठिक छ, अब
तपाईँलाई थाहा छ छैन होइन, हामी भिडियो हालिसकेपछि थाहा भइहाल्छ। नढाँट्नु, क्लियर रूपमा भन्नु, क्लियर गर्नु तपाईँले अहिले होइन।
यसो गरौँ न त, तपाईँको यो मान्छे चिन्नु भएन होइन, यो मान्छे कहाँ छ थाहा भएन होइन, तपाईँलाई थाहा छ एड्रेस कहाँ छ?
सबै यो म ल्याउँछु दाइ प्रमाणपत्र एकछिन ल, त्यहीँ लेखिरहेछ।
हो ल ल्याउनु त, अनि हामी गाडीमा गडाम गुडुम हालेर जाउँ न काठमाडौँ।
हजुर,
कहिले काठमाडौँ जाने?
जाने नि, तपाईँलाई कहाँ छोड्छौँ त्यतिकै? यहाँ मान्छे मर्न आँटिरहेछ तपाईँको श्रीमती होइन, तपाईँ 10 वर्षसम्म सम्पर्कविहीन भइदिने कस्तो मान्छे? के तपाईँलाई के अरे मैले सही काम गरेँ जस्तो लाग्छ? गल्ती भयो जस्तो लाग्दैन? भन्नुहोस् त दाइ, गल्ती भयो जस्तो लाग्छ कि लाग्दैन? यस्तो हुन्छ, यो दिन आउँछ भन्ने कुरा नि तपाईँले पहिल्यै सोच्नु पर्थ्यो क्या दाइ। बोली बन्द हुनु, मुख देखाउन, समाजमा मुख देखाउने लायकको नहुनु भनेको नि एउटा लाचार हो क्या दाइ। तपाईँले पहिल्यै सोच्नु पर्थ्यो क्या यस्तो कुराहरू। भिडियो हालेपछि त घर लुरुक्क आउनु भएछ होइन, तपाईँ कहाँ बस्थ्यो हामीले सबै सबै थाहा भइसकेको थियो क्या। हामी त्यहाँ समाउनु चाहिँ लिन आउनु आँटिरहेको थियौँ तपाईँलाई, धन्न आउनु भएछ। तपाईँ जतिसुकै झाँट्नु, हामी सब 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 थाहा भइसकेको छ हामीलाई।
यो चाहिँ उहाँकै ब्यागमा थियो होइन प्रमाणपत्रहरू, त्यो हस्पिटलमा गएर जचाएकोहरू रहेछ क्या दाइ।
अँ ए ए अँ कसलाई जताएको?
सुनिता भण्डारीलाई, उहाँको श्रीमतीलाई
ए अँ,
श्रीमती भनेर लेखेको छ।
सबै हजुर सबै खुलाउनु भएको
श्रीमती नै भनेर लेखेको छ। एकछिन है ल, कुन हस्पिटल भने नि मनमोहन मेमोरियल मेडिकल कलेज। अँ, मनमोहन बाँसबारीको हस्पिटल थाहा छ होइन? सुनिता भण्डारी हो रहेछ। ल, एड्रेस के हो यो? साङबुङ सानो भर्याङ। फोन नम्बर पनि रहेछ। यो फोन नम्बर कसको?
लाग्दैन उहाँकै हो।
ए हो, एकछिन अब यहाँ आयो नि त कुरो। मनमोहन यहाँनिर एकछिन। सुनिता भण्डारी पैसा पनि तिरेको रहेछ यहाँ।
सबै छ,
ल, मुटुको बिरामी रहेछ तपाईँ। ल, फ्रम मालदोर एयर। एकछिन है त, यो त डक्टरको रिपोर्टहरू रहेछ। यो कुन डेटमा हो भने नि जुलाई 28। यो त प्लेन टिकट पो रहेछ त नि।
सबै छ।
मलेसिया जानुभएको थियो
हजुर,
जुलाई 28मा उहाँ आउनुभएको रहेछ होइन? KUL Kuala Lumpur to Kathmandu, mister Bam Bahadur Limbu. अनि मलेसियादेखि आएर ऊ यता आएन।
यो फिस पनि तिरेको छ।
एकछिन है, यहाँ राख्नु। अब भन्नु, अब के ढाँट्नुहुन्छ तपाईँ? मलेसियाबाट नेपाल आउनुभयो, आफ्नो श्रीमती र छोराछोरीको याद आएन, सुनिता भण्डारीको याद आयो होइन त? हो कि भन्नु न? दाइ?
छैन, के होइन, जे पायो त्यही, जे पायो त्यही होइन कि त्यस्तो।
कस्तो लु भन्नु, अब नढाँटी भन्नु।
म कहीँ त्यतै आएँ, म घरमा आउन मन लागेन।
सिधा नजर पारेर बोल्नु नि हौ, गल्ती के गरेछ के गरेछ आफूले गएर लुकाएको घर पाइँदैन त।
हुन मलाई आउन मनै लागेन, यस्तै गर्थेँ पहिला पनि घरमा आमा धेरै झगडा भयो, त्यही भएर मैले मन परेन। तिनीहरूले धेरै मैले भने जे पायो त्यही, त्यही भएर म बाहिर गएको।
आखिर तपाईँको मुख सबैले देखेकै छ, हामी गाउँघरबाट
अनि मलेसियादेखि सिधै घर आउनुभयो तपाईँ?
आउनु मन लागेन, बाहिरतिर बसेँ।
बाहिरतिर बस्नुभयो। यस्तो हुन्छ, हेर्नुहोस् है, विदेशबाट श्रीमान घर फर्कियो, नेपाल फर्कियो, तर घर आइपुगेन। 10 वर्षपछि ए विदेशबाट आएको हाम्रो दाइ हुनुहुन्छ है यहाँ, विदेशबाट कहिले नेपाल आयो थाहा भएन, तर घर चाहिँ भर्खर आइपुग्दै हुनुहुन्छ 10 वर्षपछि।
श्रीमान त यति लजाउनुहुन्छ, तपाईँको श्रीमती कति लजाउनु,
अनि लजाउने कामै गरेपछि त लजाउनु पर्यो त।
के कारण लजाउनु? सिधा भएर हेर्ने बोल्ने,
अनि त्यो भन्नु अब त्यो सुनिता चाहिँ को है?
अब झोक्रेर बोल्दै नबोलेर धर्माइछ त।
छैन क्या त्यस्तो कोही छैन,
अनि त्यो हस्पिटलको को त त्यो?
थाहा भएन क्या मलाई, त्यस्तो पनि थाहा छैन।
अनि कसरी थाहा हुँदैन हौ त्यो बिलहरू?
यिनीहरूलाई अब कहाँबाट के ल्याउँछ।
रेकर्ड पनि छ, उहाँकै मुखले खुद बोलेको हो मेरो भनेर। के गर्ने, रेकर्ड पनि सुनाइदिनु, तर अलिक लामो छ।
सुनौँ त। सुनौँ त। त्यो यहाँ अब तपाईँको श्रीमतीले उपचार गर्दा कति सकिन्छ थाहा छ?
उहाँले त्यो पनि पत्याउनु भएको छैन, मैले ढाँटेको अरे।
एकछिन है, सुनौँ है यहाँ। तपाईँले यहाँ बोलेको कुरा यहाँ अब सुन्ने ल, यहाँ सुन्नु है, तपाईँले पनि सुन्नु।
छैन, एउटै थियो, त्यो पनि बाहिर गइसक्यो, त्यो पनि दुःख पाएको।
ए दुःख पाएको उद्धार गर्दै हिँड्नुहुँदो रहेछ नि त।
त्यसले चाहिँ मेरो राशिको
त्यो अब कान्छी आमा भनेपछि हाम्रो कान्छी आमाको दाजु छोराले हाम्रो कान्छी आमा त एसबाट नाम रहेछ होइन, नाम अब उसको राशि के हो थाहा भएन, चिना अनुसारको। अब एसबाट नाम उठेपछि चाहिँ कुम्भ राशि नै हो, हुन चाहिँ मान्छे कडा हो, कुम्भ राशि हो, बाठी पनि हुन्छन्, मलाई थाहा छ
तिम्रो राशिको मान्छे नभन,
हाम्रा कान्छी आमा। अनि यहाँ सुन्नु न, हो मैले मानिसकेँ, म स्वीकार्छु, तपाईँले ल्याएपछि मैले मान्नुपर्छ, त्यो मेरो कर्तव्य हो।
कान्छी भन्ने तपाईँको के हो?
तर मलाई कान्छी आमादेखि चाहिँ कहाँ चित्त दुख्यो भने
र फ भनेर नि प्यारीसँग कान्छी बताउनु।
यहाँ सुन्नु न, भन्नु पर्यो नि त, मेरो छोराछोरीले मैले यो तरिकाको व्यवहार गरेपछि यति भन्नु स्वाभाविक हो भनेर यो पनि हाल्नुपर्छ।
पहिला आमा बिमारी छ क्या, त्यो त आमा पछि जाने कि कता जाने हो, पाइ त्यो नभन्नु।
यहाँ सुन्नु न, र र फ भन्नु पनि नि बुवा, आफ्नो गल्ती पनि एक्सेप्ट गर्नुपर्छ क्या।
पढेको त कामै लागेन नानी।
होइन, यहाँ मानिलिउँ म कसैको सौता भएर गएँ एकछिनको लागि, ल मेरो भागकर्म त्यस्तै थियो होइन। मैले त्यो अर्काको मान्छे खोसिसकेपछि, अर्काको परिवार खोसिसकेपछि मैले त्यहाँ हरेक चिज निवारण गर्नुपर्छ।
अनि व्यवहार त गर्नु पर्यो नि त, अनि आफ्नो बिमारी छ।
एकछिनमा यो राख्नु त। अब तपाईँले यहाँ धेरै कुराहरू गर्नुभएको रहेछ कि व्यवहार स्यवहारको। म दाइलाई सोधेँ, काठमाडौँमा तपाईँको के छ व्यवहार चाहिँ?
ए भारी बोक्ने, ढुङ्गा बोक्ने, कमाउने, त्यही त।
ए भारी बोक्ने, ढुङ्गा बोक्ने, कमाउने।
त्यही हो।
हातकोला हेर्नु त, हातकोला।
अनि भारी बोक्दै ढुङ्गा बोक्दै बस्नुभयो, छोराछोरी श्रीमतीको याद आएन हो?
आइहाल्छ, आएर त यहाँ आएको त।
ए आएर चाहिँ आएको अहिले? यहाँ कसरी आएको मलाई नसिकाउनु क्या फेरि।
म आउने भने पहिल्यैदेखि आउनु लागिसकेको हो।
पहिल्यैदेखि आउनु लागेको 10 वर्ष भइसक्यो, आउन लाग्दा लाग्दै 10 वर्ष भइसक्यो।
त्यस्तै काम।
बाटो नपाएको होला। बाटो त देख्नुभयो यहाँ आउँदाखेरि? हजुर,
थाहा भइहाल्छ नि त्यो त।
थाहा भइहाल्छ नि होइन? अनि घर गाउँ सबै थाहा रहेछ त, अनि यतिका वर्षसम्म तपाईँ किन नआएको त? मरेपछि आउने कुरा थियो कि क्या, विचार थियो कि
यस्तै हुन्छ हौ, अब आफ्नो आफ्नो भाग्य कता कता त्यस्तै।
त्यस्तै हुन्छ नभन्नु न। तपाईँको सोच त यो बुढी कहिले मर्छ अनि मरेपछि मात्रै म घर पुग्छु भन्ने सोच थियो कि क्या हो?
जे पाए त्यही बोल्नुहुन्छ यार।
अनि सोचे त त्यही आयो नि त। हेर्नु त तपाईँको श्रीमती आज हो कि भोलि हो?
थाहा छ यो पहिलाको बिमारी हो, बिमारी छ।
अनि पहिल्यैदेखि बिरामी थियो, थाहा थियो भन्ने त आफ्नो श्रीमती आफ्नो परिवार केयर गर्नु पर्दैन तपाईँले?
गर्छ त्यो मेरो चाहिँ गरिरहेको छ हौ भाइ, अनि अहिलेसम्म गरिरहेको के गर्नु
अनि कहाँ गर्नुभयो त? यहाँ गाउँले सबैले भन्छ गर्नुभएको छ, देख्नु भएको छ तपाईँले? उहाँहरू आएको, उहाँ आएको, खर्च दिएको देख्नुभयो तपाईँहरूले? अनि यो त भएन नि दाइ, अब के गर्ने?
अब के गर्ने हो, उपचार त बिमारीले गर्दैछौँ, कसरी हुन्छ, ऋण छ तिर्ने, त्यही त गर्ने हो।
ठिक छ दाइ। तपाईँ यहाँ सुन्नु, म तपाईँलाई भन्छु, यस्तै तपाईँको जस्तै श्रीमती बिरामी भएको, क्यान्सर पीडित, मृगौला पीडितको धेरैको हामीले सहयोग पनि गरेका छौँ होइन, सहयोग पनि उठाइदिएका छौँ है। उहाँहरूको परिवार कहिले पनि भागेर भागेर गएन क्या, बुझ्नुभयो? श्रीमती बिरामी छ भन्ने कुरा सुनेपछि श्रीमान भागेको सायद कमै छन् होला, तर तपाईँ त श्रीमती बिरामी भएको थाहा पाउँदा पाउँदै भागिदिनु भयो नि त।
हत्तेरिका त्यो पाए त्यही नबोल्नु न यार, म त कहाँ भागेको,
अनि नभागी त 10 वर्षसम्म कहाँ लुक्नुहुन्छ तपाईँ?
नेपालको यी त बसिरहेको छ भने भागेको भए म आउँथेँ।
त्यो अरू त्यो सुनिता भन्नेलाई चाहिँ त्यत्रो चाहिँ मनमोहन हस्पिटलमा चाहिँ लानु भएछ त।
त्यहाँ लगेको कसरी मैले लगेँ हो, कहाँबाट लानु हो म?
अनि त्यो डकुमेन्ट चाहिँ कसरी बोल्छ त? त्यहाँ त सुनिता भण्डारी भनेर आइरहेछ त नाम, त्यो चाहिँ को हो?
थाहै भएको छैन म त कहिले,
ए तपाईँलाई थाहा भएन? तपाईँले याद दिलाउनु पर्ने हो दाजु?
थाहा भएन हौ भाइ।
अन्त अब तपाईँले याद दिलाउनु पर्यो होइन त?
होइन अरू को होला के होला।
ए को होला के होला नि। अब तपाईँको मैले देखेको चाहिँ तपाईँको यस श्रीमतीलाई उपचार गर्दाखेरि कति खर्च लाग्छ तपाईँ बिहोर्न सक्नुहुन्छ?
अब पऱ्यो नि, अब के के हुन्छ, सक्ने हो वर्ष गर्ने हो, गर्नु पऱ्यो।
तपाईँलाई थाहा छ, थाहा त छ कति जति लाग्छ होला? कुनै दिन तपाईँले हस्पिटल लानुभयो?
त्यो अब हामी हेर्छौँ, अब जान्छौँ।
होइन, कुनै दिन लानुभयो तपाईँले हस्पिटल श्रीमतीलाई?
अब भर्खर आइरहेको छ,
छोरी 28 वर्ष पुगिछे, बिहे गर्ने बेला बिहे गरिसकेछ, नानी छ, तपाईँलाई थाहा त थियो?
थाहा छ मलाई,
देख्नु भएको थियो? नाति पनि देख्नुभयो? कहाँ देख्नुभयो?
देखिसकेको छ नाच।
हजुर,
यहाँ चाहिँ ल्याएको छैन, उतै घरमा होला।
कार्कीको होला नि।
नाति देखाएछ?
देख्नु भएको छैन उहाँले।
चिन्नु त हुन्छ नाति? भण्डारीपट्टि चाहिँ छ होला हो?
जे पायो भन्नुहुन्छ हौ, के गरेको यस्तो।
सुन्नुहोस् न दाइ, हामीले नि अब हामीले यत्रो गरेर पनि उहाँलाई कति दुःख कष्ट गरेर निकालेको होइन। अनि ल आउनुभयो, हामी खुसी नै थियौँ, ठिकै छ घर परिवार मिलेर बसौँ, अब सबैजना बुवा पनि आउनुभयो भनेर हामी यति खुसी थियौँ। तर कुरा 5 दिन भयो उहाँ आउनुभएको, हामीले 5 दिनमा यसो गर्नुपर्छ बुवा, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्दा उहाँ सल्लाहमा नआउने।
सुन्नुहोस् है कुरा।
सल्लाहमा नआउने अनि के के गर्ने?
नआउने के अरे हाम्रो माग चाहिँ के हो भने त्यो अलिकति त्यही 6-7 धुर जग्गा छ आमाको नाममा ल्याइदिनु, अनि लागेको ऋण तिरिदिनु, अनि आमाको जिम्मा लिनु भनेको। उहाँ केही पनि गर्नुहुन्न, म जान्छु, आजै जान्छु, भोलि जान्छु भन्नुहुन्छ। अघि पनि उहाँ तल पुगिसक्नु भएको थियो, मैले लिएर आएको।
ए जाने, कहाँ जाने? घर त यहीँ हो, अर्को घर छ
तल चोकमा चाहिँ जानु भनेको कि म चोकमा चाहिँ के छ कसो छ हेर्नु भनेर त्यहाँ जाँदै गरेको, तर यो त उल्टो उल्टो गरेको क्या।
चोकमा। चोकमा चाहिँ के गर्ने? ए चोकमा चाहिँ भाग्नु खोजेको त होइन?
प्रायः त्यही गर्ने हो,
ए चोकमा घर छ? ए चोकमा घर छ तपाईँको?
केही छैन अब, सबै छैन, यति
तर यहाँ
अहिले तपाईँको त अब
गरेपछि सबै सक्यो।
धालसा लागेर सबै
कति लागिसक्यो।
अँ
ज्वाइँ चाहिँ उता निस्केर त्यतिकै जानुभयो अरे, छोराछोरीले नभनी। अब म गएर हेर्छु,
जग्गा त छ तर अब कति घर जग्गा छ।
अँ
आउँछु, जाउँ भन्नुपर्छ नि त। अनि छोराछोरीसँग सल्लाह गर्नु।
सल्लाह गरेर जाँदा त
ल ठिक छ, तल चोकको घरमा जाउँ न त एकछिनमा हेरौँ हामी पनि।
छोरीहरूसँग जानु, म अब कहीँ जाने भने छोरीहरूसँग लिएर जानु,
ए हो, ल अब यसो गरौँ, तपाईँको के अरे छोरीले भने जस्तो अब तपाईँको श्रीमती हो, छोरी त बिहे गरेर गइसकेको रहेछ। श्रीमतीलाई अब यहाँ रेखदेख गर्ने काम तपाईँको, रुँगेर बस्ने, हस्पिटल लाने, के गर्ने, कति खर्च लाग्छ, जिम्मा तपाईँको हो। अनि आजै जान्छु, भोलि जान्छु, त्यो अस्ति पनि जान्छु भन्नु
त्यस्तो भनेकै छैन कि
भनेकै छैन। अब गयो भने नि कहाँ जाने त? तपाईँको त जहाँ तपाईँ त जहाँ गयो नि तपाईँलाई त समाइहाल्छु हामी। तपाईँको छ्यापछ्यापी आइरहेछ, कहाँ जानुहुन्छ?
पेटबाट चाहिँ हेर्नुहोस्, पेटबाट चाहिँ पाइप लगाएर चामलको रस खाएर बाँचिरहेकी छिन्। तर श्रीमान भने विदेश गएको श्रीमान आफ्नो श्रीमती बिरामी भएको थाहा हुँदा हुँदै पनि सम्पर्कविहीन। बल्ल हामीले एउटा भिडियो लगाइसकेपछि श्रीमान आउनुभएको छ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। आखिर किन बिरामी श्रीमतीलाई चाहिँ यसरी चाहिँ छोडिदिए त, उपचार गरेन त, वास्ता गरेन त परिवारलाई? हेर्नुहोस्, एकदमै विडम्बनाको कुरा छ यहाँ र उहाँको श्रीमानसँग कुराकानी गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार हजुर। किन लजाउनु भयो? लजाउनु भयो?
बोल्नु पर्यो नि त, बोल्नु पर्यो।
नमस्कार हजुर, नमस्कार।
हिजोको दिनमा हामीलाई दुःख दिँदा त मजा आएको थियो, कान्छी आमासँग बस्दाखेरि त मजा आएको थियो हामीलाई। यहाँ आँसु झार्न।
यहाँ सुन्नु, एकछिन एकछिन ल, एकछिन म आफै सोध्छु उहाँलाई सोध्छु म।
बोल्नु अब,
नमस्कार हजुर, तपाईँलाई स्वागत छ।
बोल्नु क्या बुवा, बोल्नु।
बोल्ने हजुरलाई बोल्ने शब्दै छैन कि कसो? किन बहिनी बुवा बोल्नुहुन्न त किन?
थाहा भयो नि
योभन्दा अगाडि हामी आउनुभन्दा अगाडि बोल्नुहुन्थ्यो, पुरै फटाफट बोल्नुहुन्थ्यो।
बोल्दै हुन्थ्यो, हजुर फटाफट बोल्दै हुन्थ्यो, धमास देखाउँदै हुन्थ्यो हामीलाई।
आमामा, कस्तो खालको धमास?
म के अरे, म तैँले यो किन बाठी पल्टेर अर्काको घर गएर त बाठी पल्टेर यसो गर्छस् होइन, यस्तै यत्रो यत्रो महँगो हस्पिटलमा लगेर तैँले आमालाई उपचार गर्ने, तैँले मेरो सबै सारा सम्पत्ति, मेरो सारा सम्पत्ति तैँले सक्ने भइस्।
हजुर।
यत्रो झुट, यत्रो झुट
झुट होइन साँचो।
अरे बोल्नु हुँदो रहेछ त तपाईँ, अनि त्यत्रो झुट गर्नुभयो त बोल्नु हुँदो रहेछ त तपाईँले। म त बोल्नुहुन्न होला भनेको।
अनि मैले भनेको अब 20 लाख जति ऋण भइसकेको छ होइन, अब यहाँनिर तिर्नुपर्छ, म कागजहरू सबै ल्याउँछु, मान्छेहरू सबै हुनुहुन्छ भन्दाखेरि तेरो झुट बोल्ने बानी यो तैँले गरेकै होइन, यहाँनिर धेरै नबोल, म केही पनि गर्दिनँ, यहाँ पैसाले म हिँड्छु भन्नुहुन्छ उहाँ।
आमामामामामा, आफ्नो श्रीमती ए बोल्नुभयो, तपाईँको श्रीमती यस्तो जिउँदो लास बनी लडिरहेको छ घरमा होइन? अझै यहाँ के लिएर जाने अरे? घरबाट के लिएर जाने अरे?
घरबाट पैसा, गाडी भाडा, गाडी भाडा
बाबा, गाडी भाडा लिएर चाहिँ कहाँ जानुहुने तपाईँ?
खोइ
लाज लाग्यो तपाईँलाई? भन्नुहोस्, तपाईँको श्रीमती भने यहाँनिर जिउँदो लास बनी, अघि नै भनिसकेँ मैले, एउटा पाइपबाट चाहिँ भुँडीबाट चाहिँ जोइन गरेर चाहिँ भात त्यो चामलको रस पिएर जिरहेको छ। हेर्नु, न मरिजाउँ न बाँचिजाउँ भइरहेको छ। यो अवस्थामा तपाईँले श्रीमतीलाई चाहिँ हस्पिटल लानुपर्नेमा, श्रीमतीको रेखदेख हेर्नुपर्नेमा, तर तपाईँ घरमा पैसा लिनु आउनुभएको?
म केही पनि लाँदिनँ, सबै यिनीहरूकै हो। मेरो केही पनि छैन पनि, सबै यिनीहरूको।
के के छ तपाईँको? के
मेरो आज सबै सक्यो,
आजदेखि सबै सकियो? के सकियो?
सबै सकिसक्यो।
तपाईँको श्रीमती हो होइन
श्रीमती पनि हो, बिमारी छ, उपचार गर्नु त भनेकै हो, यस्तै भयो, गर्नुपर्ने त हो, यस्तो गरेपछि गर्दिनँ।
भनेको मात्र हो कि गर्नुपर्ने हो? अब गर्नुहुन्छ गर्नुहुन्न उपचार?
गर्नुहुन्न अरे, अब के गर्नु त दाजु?
एकछिन एकछिन, अब एकछिन एकछिन, अब गर्नुहुन्छ गर्नुहुन्न उपचार?
गर्नु त भनेर आएको त हो, अनि यस्तो गरिदिएपछि अब के चाहिँ गर्नु?
यस्तो के गरिदियो लु भन्नुहोस्।
जे पायो त्यही बोलेको छ, भएको नि बोलेको छ, कहाँ मैले पैसा माग्नु, कहाँ जानु, बिमारी छ टेन्सन नगराउनु भनेर भनेको ठाउँमा के गरिदिनु के गरिदिनु।
10 वर्षसम्म यो मलाई सोध्नु मन परेको कुरा चाहिँ के हो भने 10 वर्षसम्म चाहिँ बिलापिनु भयो, बिलासिनु भयो, कहाँ जानुभएको थियो?
कहाँ जान्छ हौ गरिब मान्छे, कहाँ कहाँ जान्छु, बस्छु खान्छु, रिस उठ्यो घरमा, रिस उठेपछि आउँछ त कोही? हाम्रो नि एउटा मन दुख्ने हुन्छ नि हौ छोरा मान्छे।
तपाईँलाई के मन दुख्यो भन्नुहोस्? तपाईँको छोरीपट्टिबाट मात्रै होइन, तपाईँको श्रीमतीपट्टिबाट मात्रै होइन, तपाईँपट्टिबाट पनि हामी मिडियाले हामीले कुरा राख्नुपर्छ। लु राख्नुहोस्।
ए कुरा बुझ्दैनन्, गाली गर्छ, जे पायो त्यही भन्छ, 4-5 दिनमा झगडा गरे गरे गर्छ। कोही छोरा मान्छे बस्नु मान्छ त यस्तो गरेपछि।
के भनेर झगडा गर्नुहुन्छ?
जे पायो त्यही भन्छ।
के जे पाए त्यही भन्नुहुन्छ भन्नुहोस्?
अशान्ति हुन्छ हौ घरमा, यस्तो मलाई मन परेन यस्तो अशान्ति।
अनि शान्ति हुने
शान्ति ल्याउनको लागि त अभिभावक हो नि त, श्रीमानले शान्ति ल्याउनु पर्ने हो नि त, छोराछोरीले त होइन।
जे जति भएको छ अहिले सबै उहाँकै कारणले हो।
10 वर्ष यो कुरा गर्नुहोस्, 10 वर्षसम्म चाहिँ तपाईँ कहाँ जानुभएको थियो भन्नुहोस् त?
ओथ्रा बस्नु भएको थियो होला, ओथ्रा।
10 वर्षसम्म चाहिँ कहाँ जानुभएको थियो यो कुरा चाहिँ गर्नुहोस् न। वनवास लाग्नु भएको थियो कि राम जस्तो जङ्गल जङ्गल? यता आउनुहोस् त। सीता लिएर वनवास, सीतालाई खोज्न वनवास लागेकै हो?
हजुर, अब सीता लिएर वनवास बस्नुभयो, 10 वर्षपछि निक्लिनु भयो र पनि हामीले यसो गरेकै हो होइन। सल्लाहमा आउनुहोस् न, तपाईँ सल्लाहमा आउनुहोस् न भन्दाखेरि उहाँ नआएर यो काण्ड भयो फेरि।
र तपाईँको आरोप पनि छ, एउटा छोरीले लाउनु भएको आरोप, यो सत्य के हो, साँचो के हो? र उहाँले सीता जस्तै श्रीमती कान्छी पनि लिएर चाहिँ कुनै ठाउँमा राखेकै हो, राखेको छ भनेर भन्नुभएको छ, साँचो के हो?
हिजोसम्म त हामीले शङ्का मात्रै गरेको थियौँ, आज त सबै बगैँचा प्रमाणहरू मसँग छ, हो नै रहेछ, हो नै रहेछ, 100%।
हजुर, हो नै रहेछ। कहाँ छ त्यो सीता जस्तो श्रीमती तपाईँको? कहाँ राख्नु भएको छ? लुकाएर छुपाएर?
भनिदिनु पर्यो नि त कान्छी आमा त अब यहाँ हामीले ल्याउनु पर्यो के बाहिर, हुँदैन त यसरी चुप लागेर, जितिँदैन चुप लागेर।
हो।
छोरो ल्याउने यता दुईजना भएर दबाई गर्ने बिमारीलाई।
हो, ल्याउनु पर्यो, अब देखाउनु पर्यो।
तपाईँ यहाँ सुन्नुहोस् है, तपाईँको मिडियामा आइसकेको छ, तपाईँले जतिसुकै मुसाको दुलोभित्र लुकाउनु तपाईँको सीता जस्तो श्रीमती भोलि छर्लङ्ग भेटाइन्छ हामीलाई। तपाईँको श्रीमतीको वरिपरिका चाहिँ छिमेकीहरूलाई यो ठाउँमा चाहिँ बमबहादुर लिम्बूले राख्नु भएको छ है कान्छी श्रीमती सीता जस्तै स्याहारेर भनेर हामीले फोन गरेपछि त हामी जानै पर्यो त्यहाँनिर भालेको डाकमा बिहानको।
त्योभन्दा पनि तपाईँले आफ्नो मुखैले भनिदिनु, बरु जाउँला यतिकै,
प्रष्ट भन्नुहोस्, यहाँ प्रष्ट गर्नुहोस् कुरा। समस्याको समाधान हरेक कुरामा हुन्छ, भनिदिनुहोस्।
समस्याको समाधान खोजौँला।
तपाईँ नझुक्राउनुहोस्, बोल्नलाई नलजाउनुहोस्।
ल्याउनु क्या, ल्याएकै छ भने भन्नु फटाफटी, छैन भने छैन।
हो, हामीले जितेर भनेको हो।
एकदम ध्यान गर्नु पर्यो बिमारीलाई।
कहाँ राख्नु भएको छ भन्नुहोस् त? उहाँले भन्दै हुनुहुन्छ, त्यो पहिलाको भिडियो हेर्नुभयो भएन तपाईँले?
मसँग मोबाइलै छैन कहाँ।
उहाँले भन्दै हुनुहुन्थ्यो कान्छी आमाले लिएर राखे पनि हुन्छ घरमा, तर उपचार चाहिँ हुनु पर्यो जेठी आमाको, हो कि होइन?
हजुर, त्यही हो हाम्रो भनाइ।
तपाईँको जेठी श्रीमतीको अवस्थाबारे त पहिल्यैदेखि थाहा छ नि तपाईँलाई, होइन कि थाहा छैन? थाहा छैन, छ कि छैन भन्नुहोस् न, बोल्नु न, नलजाउनु न अहिले। तपाईँको जेठी श्रीमतीको अवस्था थाहा छ कि छैन तपाईँलाई? सोध्नु बुवालाई, थाहा छ छैन?
थाहा छ।
थाहा छ।
हजुर, थाहा छ,
त्यो पेटबाट पाइप लगाएर खाना।
सबै थाहा छ कि उहाँ मिडियै लाएर पनि निक्लिने मान्छे चाहिँ होइन।
हजुर हजुर।
मैले मृत्यु दर्ता निकाल्छु भनेपछि उहाँ आउनुभएको, के भन्दै आउनुभयो भने तिमीहरूलाई बाउ चाहियो कि सम्पत्ति चाहिएको भन्दै उहाँ निक्लिनु भएको। म बाँचुन्जेल कसैको हुँदैन, त्यो कसैको पनि हुँदैन, म गर्दिनँ, म ऋण पनि तिर्दिनँ, उहाँले यसै भनिराख्नु भएको छ। त्यही भएर नि आज यो बोलाउनु परेको क्या तपाईँहरूलाई।
अनि श्रीमती त ल्याइन्छ होइन, श्रीमती ल्याइन्छ, श्रीमती के को लागि ल्याइन्छ त? जिन्दगीभरि दुःख सुखमा साथ दिने होइन, अब बिरामी पर्दाखेरि चाहिँ उपचार साथ दिने भनेर नै त ल्याइन्छ होला नि त श्रीमतीलाई त, होइन? उपचार गर्नुहुन्छ गर्नुहुन्न भन्नुहोस्? कहिले हस्पिटल लानुहुन्छ श्रीमतीलाई भन्नुहोस् त? मम्मीलाई ल्याउनुहोस्, मम्मीलाई ल्याउनुहोस् त। उहाँको यहाँ सबै चाहिँ अवस्थाबारे मम्मीको अवस्था पनि हामीले देखाइसकेको थियौँ हजुरहरूलाई है। एकदमै चाहिँ गाह्रो अवस्था छ होइन, एउटा मृत्युसँग लडिरहेको छ। यो मुखले खानै खानुहुन्न, सक्नुहुन्न, पाइपबाट खाना खानुहुन्छ होइन, आज हो कि भोलि हो। त्यस्तो अवस्थामा पनि आज श्रीमानले नहेरेको देख्दा सबैलाई रुवाउँछ। हेर्नुहोस्, माया लाग्दैन तपाईँको श्रीमतीको? तपाईँलाई लाग्छ लाग्दैन भन्नुहोस् न?
हो दाजु, पैसा छैन भन्नुहुन्छ, पैसै छैन भन्नुहुन्छ।
अब पैसा नभए पनि त होला नि त उपायहरू, केही उपाय होला, केही गरेर उपचार गरौँला भन्ने एउटा चाहिँ श्रीमान भइसकेपछि होइन हुन्छ नि त, अब कुनै तरिकाले अपनाइन्छ नि त, हरेक छ नि त उपायहरू। के छैन तपाईँसँग उपाय?
दाजुलाई त ज्याकेट लाउनु लगाउँ न, जाडो भयो होला हौ। अनि सोध्नु त।
बोल्नै हुन्न त तपाईँको बुवा? अघि बोल्दै हुनुहुन्थ्यो होइन? यहाँ बस्नुहोस् तपाईँ, यता बस्नुहोस्, यहाँ बस्नुहोस् त, तपाईँ पनि बस्नुहोस्। के भन्दै बोल्दै हुनुहुन्थ्यो अलिक प्रश्न बताइदिनु, अघि चाहिँ कस्तो कस्तो कुरा गर्नु फेरि पनि बताइदिनु।
अब उहाँले कुरा गर्ने भनेको त्यही हो, मैले ऋण सिन तिर्दिनँ, तिमीले झुट बोलेको हो, आमालाई किन यसरी औषधि उपचार गरेको यत्रो यत्रो, मैले जति गर्नु गरिसकेँ, तिमीहरूलाई नगरेको छैन मैले, त्यस्तै त्यस्तै कुरा गर्नुहुन्थ्यो कि।
तपाईँलाई कानुनले त छोड्दैन।
यस्तो झुट बोल्नु चाहिँ छुट्छ, यस्तो झुट बोल्नु चाहिँ मिल्छ, जे पाए त्यही बोल्न चाहिँ मिल्दो रहेछ होइन, कानुनले त्यो पनि दिँदो रहेछ।
झुट होइन, भएको कुरा हो।
कानुनले त तपाईँलाई च्यापै पक्रिने हो।
कति साह्रो कुरो जे पाए त्यही बोलेको, यस्तो बेइज्जत गरिदिएको।
तपाईँले यस्तो नभनेको भए यहाँनिर आज दुनियाँको सामु आएर यसरी राख्नु पर्थ्यो तपाईँलाई, यहाँ राख्नु पर्थ्यो।
अनि मैले कहाँ चाहिँ भनेको के चाहिँ भने मैले?
सल्लाहमा किन आउनु भएन तपाईँ? आज बेलबारी जाने कुरा थियो, अहिले मैले अघि अब केही पनि गर्नुहुन्न तपाईँ?
अनि भोलि जाउँ पर्सि जाउँ भन्दै थिएँ त, अब म अब मर्नै लागेको, म आफै मर्ने हो।
मर्नुहुन्छ अब? के गरेर मर्नुहुन्छ?
जे गरेर अनि
बाँच्नुहुन्न?
यत्रो बेइज्जत गरेपछि बाँच्छु त।
बेइज्जत होइन।
अनि किन आउनु त? त्यसै पनि नानीहरूले त नागरिकता गर्न आँटेको रहेछ त।
हो, मृत्यु दर्ता निकाल्नै आँटेको थियौँ त हामी, नआउँदा पनि ठिकै थियो।
हुर्काउन आएको तपाईँ यहाँ?
खास के को लागि आउनुभएको ल भनिदिनुहोस्, सोध्नु त के को लागि आउनुभएको?
के को लागि आउनुभएको तपाईँ? 10-10 वर्षसम्म हाम्रो याद आएन, तपाईँको कारणले गर्दा आमा मृत्युको मुखमा पुगिराख्नु भएको छ। अब चाहिँ के गर्न आउनुभयो त? औषधि उपचार गर्न आउनुभयो तपाईँ? औषधि उपचार गर्न आएको भए आमाको स्थिति त्यस्तो छ, बिग्रिँदैछ दिनदिनै आमाको स्वास्थ्य, 5 दिन भयो हस्पिटल लानुपर्छ भन्दाखेरि पैसा छैन भनेर टकटकिनुहुन्छ। यही हो उपचार गर्न आउनुभएको तपाईँ? तपाईँको एकाउन्टमा पैसा छ अरे, हिजो अङ्कल आएर भन्नुभयो, जाम बुवा नागरिकता छ मसँग, जाउँ सँगसँगै भन्दाखेरि खोइ त पैसा चाहिँ त्यो के गर्ने, मर्दाखेरि तपाईँलाई काम लाग्छ? अब मर्छु भन्दै हुनुहुन्छ, लगाइदिनु पैसा तपाईँको च्यानमा। केही सल्लाहमा नआउने छोराछोरीले यत्रो सम्झाउँदैछु बुझाउँदैछु तपाईँलाई, हरेक हरेक हामीले अप्सन दिँदाखेरि पनि तपाईँ केही मान्नै हुन्न।
म उहाँलाई सोध्न चाहेँ, तपाईँले जीवनमा जिन्दगीमा अपराध गर्नुभएको थियो कि थिएन?
त्यो खालको मान्छे नै होइन।
त्यस्तो खालको मान्छे होइन भने तपाईँ आज बिहान बिहानै चाहिँ भाग्ने कोसिस गर्नु हुँदै थियो अरे, भाग्दै हुनुहुन्थ्यो अरे। खास भाग्नुको कारण चाहिँ के हो?
त्यो पनि गलत हो, जे पाए त्यही बोल्नुहुन्छ तपाईँ।
भाग्नु भएको कि होइन?
भाग्नु भएको।
कहाँ भाग्दै हुनुहुन्थ्यो?
उहाँ हामीलाई घर परिवारलाई केही पनि नभनिकन उहाँ तल सुरु सुरु हिँडिसक्नु भएछ, तलबाट लिएर आएको मैले।
आमामामा, तपाईँले आत्तिएर फोन गर्नुभएको थियो नि हामीलाई।
हजुर हजुर।
कुद्दै पनि थियो कि बिस्तारै हिँड्दै?
पुरै हिँड्दै हुनुहुन्थ्यो, पुरै सुई सुई।
अनि कसरी?
मैले भने कहाँ जानुभएको बुवा, यसरी हिँड्न पाउनुहुन्न तपाईँ, 10 वर्ष यत्तिकै हराएर आउनुभएको छ होइन, तपाईँ अहिले हिँड्नुभयो भने हामीले कहाँ खोज्ने तपाईँलाई, कसरी खोज्ने, ठेगाना केही पनि थाहा छैन, फोन नम्बर पनि छैन भनेर मैले उहाँलाई जबरजस्ती लिएर आएको।
तान्दै ल्याउनु भयो?
तान्दै त होइन, अब त्यति भनेपछि चाहिँ आउनुभयो।
आउनुभयो।
हजुर।
खास कहाँ जानुभएको रहेछ? बा चिया खानु हो कि?
केही पनि थाहा भएन, केही पनि भन्नु भएन उहाँले।
चिया खान जानुभएको होला नि तपाईँ होइन? कि कहाँ जाँदै जाँदै हुनुहुन्थ्यो अघि भन्नुहोस् त? हामी आउँछ भनेर थाहा थियो थिएन त्यतिखेर बुवालाई?
बुवालाई खोइ त्यो चाहिँ म भन्न सक्दिनँ, मैले चाहिँ भनेको छैन। अब मैले तपाईँहरूलाई थाहा दिएर आउनुभएको होइन नि त, अब गाउँ समाजले भनेर तपाईँहरू पत्ता लगाएर आउनुभएको, अस्ति पनि गरेको थियौँ हामीले यस्तो। अब सोध्नुहोस् न उहाँलाई।
र अब हामी त्यो कुराहरू छोडिदिउँ। अब 10 वर्षपछि बल्ल त घरमा आउनुभयो होइन। छिमेकीहरूले पनि यहाँ सम्पूर्ण छिमेकीहरूले पनि पहिलो भिडियोमा भनिसक्नु भएको थियो चाहिँ आकाशमा गए पनि ड्रोन ल्याएर खोज्ने, भुइँमा चाहिँ जमिनमा लुके पनि जेसिबी ल्याएर खनेर खोज्ने भनेर छिमेकीले भन्नुभएको थियो। आखिर उहाँकै गल्ती रहेछ र त छिमेकीले पनि यतिसम्म चाहिँ तपाईँहरूको सपोर्टमा कुरा गर्दै हुनुहुन्छ, नत्र त गाउँले अब यहाँ तपाईँहरूको गल्ती भएको त गाउँलेले बोल्दैन थियो।
गाउँले भनेको यति ठुलो पावर र यति ठुलो शक्ति हुन्छ गाउँलेमा होइन। त्यो जुन मान्छेले निर्दोष छ त्यो पछि मात्रै लाग्छ, उसको सपोर्ट गर्छ। आज तपाईँहरूको सपोर्टले गर्दाखेरि होइन, ए गाउँलेको सपोर्टले गर्दाखेरि होइन, अब उहाँ पनि भेटियो। र अब के गर्ने त लु भन्नुहोस्, तपाईँको श्रीमती आज कि भोलि भइराख्नु भएको छ, के गर्नुहुने लु भन्नुहोस्?
के गर्ने हो, उपचार गर्दैछौँ।
ल उपचार गर्नको लागि लैजाउँ न त अब।
त्यो लाने नि अब एकछिन त्यो भइसक्यो, खै के गर्छ।
हामीले के गर्छौँ भनेर होइन, हामीले जति गर्नु गऱ्यौँ, बुझ्नुभयो? 10 वर्षभित्र र अहिलेको अवस्थामा हामीले जति गर्नु गऱ्यौँ, अब तपाईँले गर्नुपर्छ। म यति भन्छु, मैले निकालेको ऋणहरू तपाईँ नभएको अवस्थामा मैले निकालेको ऋणहरू तपाईँले तिर्नु पर्यो। म एक एक हिसाब देखाउँछु। आमालाई त्यो अलिकति 6-7 धुर आमाको लास्ट इच्छा, अन्तिम इच्छा, आमाको नाममा जग्गा पास गर्नु पर्यो, आमालाई भोलिको दिनमा हेर्नु पर्यो, यति नै हो। त्यहाँदेखि तपाईँ आफ्नो संसारमा गएर रमाउनु, बुझ्नुभयो? के भन्नुहुन्छ?
कान्छी बुढी यिनी आउँदा भयो त भान्से राख्दा।
के भन्नुहुन्छ छोरीको कुरा?
के भन्नुहुन्छ? हो, यही कुरा नमानेर आज यस्तो भइरहेको छ क्या। यो घरभित्रको कुरा यति मानेको भए आज यस्तो बवाल हुन्थ्यो? तपाईँ किन मान्नुहुन्न?
अनि त्यो घर र जग्गा गरिदिनु नाममा, अब उसको पनि घिडघिडो छ, त्यति गरिदिनु।
हो, समाज र छोरीले बोलिरहेको कुरालाई के भन्नुहुन्छ तपाईँ भन्नुहोस्? तपाईँको श्रीमती कान्छी श्रीमती भेटियो भने झन् तपाईँ फन्दामा पर्नुहुन्छ।
हिजोको दिनमा आमालाई तपाईँले जति रुवाउनु भयो रुवाउनु भयो कि अब यस्तो अवस्थामा तपाईँले इच्छा पुरा गर्नुपर्ने होइन, यति त सोच्नु पर्यो कि तपाईँले। यति कुरा त हामीले भनिराख्नु नपर्ने हो। यत्रो सम्झाउँदा 5 दिन भयो आज सम्झाएको, भाइ आएर पनि सम्झायो।
त्यति गरिदिनु नि त हो।
ज्वाइँ कुरो के गर्नु भने नि
अनि के को?
समाजले भनिराख्नु भएको छ, समाजले,
दुईटा कुरा आयो।
यही समाजका हुनुहुन्छ। हजुर आउनुहोस्, आउनुहोस् त यता। यहाँ समाज पनि हुनुहुन्छ, समाजको अगाडि पनि यही कुरा हुन्छ। ल आउनुहोस्, ल ल।
हेर्नुहोस् भाइ, नआउनु आइहाल्नुभयो त मायाले आउनुभएको भयो भने आज लानु पर्यो धेरै हस्पिटल, किन लानु भएन? तपाईँको लगभग 25-30 लाखको प्रपर्टी छ, त्यो प्रपर्टी देखाएर तपाईँको लानु बुढीलाई ज्यान बचाउनु पर्दैन? यो अवस्था तपाईँलाई भोलि आउँदैन। एक अर्को के भने तपाईँको कान्छी बुढी छ भने ल्याएर यहीँ राख्नु न, भान्से छोरीले छुटकारा गरेर घर जान्छ, घर खाने खान्छ नि, मिलाएर के राख्नुहोस्? किन उनीहरूले पाउँदैन? उनीहरूलाई चित्त बुझाएर उनीहरूलाई साइड लाग्दा कान्छी बुढीसँग जानुहोस्।